हामी सबैले एक दिन यो वर्दी खोलेर फेरि त्यही समाजमा नै जाने हो। त्यसैले सेवा निवृत्त जीवनमा आफ्नो छरछिमेक, समाज र आफ्नै सन्ततिहरूको नजरमा सम्मान र गौरव गर्न लायकको सेवा प्रवाह गर्न कन्जुसाइ नगरौँ। आफूले आफैलाई ढाँट्नुपर्ने काम नगर्ने प्रतिबद्धता गरौँ। हामी कहाँ कहाँ सच्चिन आवश्यक छ त्यो मनन गर्दै कार्य सम्पादन गर्न सम्पूर्ण सकल दर्जाका प्रहरी साथीहरूलाई आग्रह समेत गर्दछु।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
गरेको भूमिकामाथि उठ्ने प्रश्न चिन्हलाई पनि नजरअन्दाज गर्न मिल्दैन। हामी भित्र पनि शुद्धिकरण र सुधारका प्रशस्त आवश्यकता रहेको छ। नेपाल प्रहरीका सदस्यहरूले एकपटक आफैले आफैलाई ऐनामा हेर्न जरुरी छ। नागरिकले पसिना बगाएर तिरेको करबाट खरिद गरिएको पोसाक लगाएर त्यही नागरिकमाथि हुने अपशब्द रवाफ न हिजो स्वीकार्य थियो, न आज स्वीकार्य छ, न त भोलि स्वीकार्य हुनेछ। आफूलाई कुनै समस्या वा अन्याय नपरी कोही पनि प्रहरी कार्यालयमा जाँदैन। प्रहरी कार्यालयमा आफ्नो पीर मर्का बोकेर आएका सेवाग्राहीहरूलाई आफ्नो अधिकार क्षेत्रभित्र भए समस्या सम्बोधन तत्काल गर्ने, समाधान गरिदिने र आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको भए सही बाटो देखाएर पठाउनु हाम्रो कर्तव्य हो। तर यो न्यूनतम जिम्मेवारी निर्वाहमा पनि प्रहरीबाट यथेष्ट सहयोग नमिलेको गुनासो बोकेर कोही पनि सेवाग्राही प्रहरी कार्यालयबाट फर्कनु नपरोस् भन्ने चाहन्छु। हामी सबैले एक दिन यो वर्दी खोलेर फेरि त्यही समाजमा नै जाने हो। त्यसैले सेवा निवृत्त जीवनमा आफ्नो छरछिमेक, समाज र आफ्नै सन्ततिहरूको नजरमा सम्मान र गौरव गर्न लायकको सेवा प्रवाह गर्न कन्जुसाइ नगरौँ। आफूले आफैलाई ढाँट्नुपर्ने काम नगर्ने प्रतिबद्धता गरौँ। हामी कहाँ कहाँ सच्चिन आवश्यक छ त्यो मनन गर्दै कार्य सम्पादन गर्न सम्पूर्ण सकल दर्जाका प्रहरी साथीहरूलाई आग्रह समेत गर्दछु। देशमा शान्ति सुरक्षा तथा अमन चयन कायम गरी नागरिकको जीवधन तथा वैयक्तिक स्वतन्त्रताको संरक्षण गर्दै नेपाल प्रहरीलाई विश्वसनीय र प्रभावकारी सङ्गठनको रूपमा रूपान्तरणको लागि कटिबद्ध रहन सम्पूर्ण प्रहरी कर्मचारीहरूबाट थप साझा सङ्कल्पको आवश्यकता टड्कारो छ। राज्यको हितका लागि सरकारको निर्णय बमोजिम प्रचलित ऐन कानुनले तोकिदिएको प्रावधान भित्र रही सम्पादन गरिएका काम कारवाहीको जिम्मेवारी सरकार र सङ्गठनले लिन्छ र लिनुपर्छ। तर तपाईहरूको गैर व्यावसायिक आचरण र सङ्गठन प्रतिकूलका कार्यहरूको बोझ सङ्गठनले बोकेर बस्न सक्दैन। तसर्थ सम्पूर्ण प्रहरी कर्मचारी साथीहरूलाई कुनै पनि किसिमको लोभ, लालच र मानसिक प्रताडना र आग्रह पूर्वाग्रहबाट मुक्त रही उच्च मनोबलका साथ आफ्नो कर्तव्य निर्वाह गर्न विशेष आग्रह पनि गर्दछु। नेपाल प्रहरी नेपालको संविधान, प्रहरी ऐन, अन्य प्रचलित ऐन कानुन र मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्ड समेतले निर्दिष्ट गरेको आफ्नो कर्तव्य र उत्तरदायित्वप्रति साङ्गठनिक रूपमा पूर्णतः निष्ठावान रहिआएको बेहोरा माननीय गृहमन्त्रीज्यूमा पुनः जाहेर गर्दछु। राज्यले निर्देशित गरेका नीति तथा आफ्नो आधारभूत दायित्वबाट नेपाल प्रहरी कहिल्यै विमुख भएको छैन र हुने कल्पना समेत गर्न नसकिने विश्वास पनि दिलाउन चाहन्छु। तर यसको सेवा प्रवाह, साङ्गठनिक सुदृढीकरण, आधुनिकरण र यावत स्रोत साधनको उपलब्धता प्रहरीको मनोबल र सशक्तिकरणसँग समेत जोडिएको विषय रहेको हुँदा नेपाल सरकार र तालुक गृह मन्त्रालयबाट यी विषयहरूमा उच्च प्राथमिकता साथ सम्बोधन हुने विश्वास पनि लिएको छु। उपलब्ध सीमित साधन स्रोतको बावजुद विश्वव्यापी चुनौतीका रूपमा देखा परेका सङ्गठित अपराध, लागु औषध, मानव बेचबिखन, साइबर एवं विद्युतीय कसुर, अवैध हात हतियार ओसार पसार, बहुमूल्य सामग्रीहरूको ओसार पसार तथा आर्थिक अपराधहरूसँगै बदलिँदो सामाजिक परिवेश तथा प्रविधिको विकाससँगै सिर्जित अप्ठ्याराहरू पराजित गर्दै हामीले निर्वाह गर्नुपर्ने दायित्व तथा जिम्मेवारीलाई हामीले राष्ट्र र नागरिक सेवामा पाएको सुअवसरका रूपमा ग्रहण गर्दै उच्च मनोबलका साथ पुरा गरेका छौँ र गरिरहनेछौँ। नेपाल प्रहरीको संस्थागत विकासको श्रेय निसन्देह रूपमा हाम्रा अग्रज सदस्यहरूलाई जान्छ। उहाँहरूले देखाउनु भएको व्यावसायिकता र आधुनिकीकरणका मार्ग पहिल्याउँदै आज हामी यहाँसम्म आइपुग्न सफल भएका हौँ। यसै अवसरमा नेपाल प्रहरी सङ्गठनको श्री वृद्धिमा आफ्नो जीवनको 3 दशक लामो ऊर्जाशील समय व्यतीत गर्नुभई यस वर्षको प्रहरी दिवसमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने अवकाशप्राप्त प्रहरी नायब महानिरीक्षक श्री कृष्णबहादुर राणाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न पनि चाहन्छु। यसै अवसरमा पूर्ण शान्ति पुरस्कार, मोतीलाल कला मिथिला अमर प्रहरी छात्रवृत्ति, मोतीलाल प्रहरी उत्कृष्ट अनुसन्धान अधिकृत पुरस्कार, अच्युत मिना अमर प्रहरी परिवार पुरस्कार, अच्युत मिना अमर प्रहरी परिवार छात्रवृत्तिको लागि योगदान गर्नुहुने अवकाशप्राप्त प्रहरी महानिरीक्षकज्यूहरूमा कृतज्ञता जाहेर गर्दै छात्रवृत्ति प्राप्त गर्ने भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु। सङ्गठनले सुम्पेको पदीय जिम्मेवारी व्यावसायिक निष्ठा र कुशलतापूर्वक सम्पादन गर्नुभई आज विभिन्न विधामा पुरस्कृत हुनुहुने प्रहरी कर्मचारीहरूलाई शुभकामना दिँदै आगामी दिनमा समेत यहाँहरूबाट यही गुणस्तरको कार्य सम्पादन हुनेछ भन्ने विश्वास पनि लिएको छु। नेपाल प्रहरीलाई आजको स्थितिसम्म आइपुग्न हाम्रा सत्प्रयासहरूमा प्रत्यक्ष वा परोक्ष रूपबाट योगदान सहयोग पुर्याउनुहुने अग्रज प्रहरी कर्मचारीहरू, स्वदेश तथा विदेशी नियोग तथा विभिन्न संघ संस्थाहरूका महानुभावहरू, सर्वसाधारण नागरिकहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु। आफ्नो रचनात्मक सुझाव तथा पृष्ठपोषणद्वारा प्रहरी सेवालाई अझ रचनात्मक बनाउन सहयोग समेत गर्नुहुने नागरिक समाज र सञ्चारकर्मी मित्रहरूको सकारात्मक भूमिका एवं सहृदयताका लागि हामी यहाँहरूप्रति आभारी छौँ। अन्त्यमा आफ्नो व्यस्त कार्यतालिकाका बावजुद यस कार्यक्रममा पाल्नुभई हामीलाई हौसला र संरक्षकत्व प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा पुनः आभार प्रकट गर्दै
आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा
हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै हामी नेपालीहरूको महान चाड शुभ दीपावली, नेपाल सम्बत र छठ पर्व नजिकै रहेको पावन अवसरमा नेपाल प्रहरी सङ्गठनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
सार्वजनिक मन्तव्यका लागि श्रीमान प्रहरी महानिरीक्षकज्यूमा हार्दिक।